राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा बोलाएर सुरक्षा अधिकारीहरूसँग परामर्श गरेकी छन्। कान्तिपुर समाचारमा आज महाभियोग लागेका प्रधान न्यायाधीश जबरालाई 15 गते बयानका लागि बोलाउने संसदीय समितिको निर्णय। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष दाहाल र महासचिव गुरुङकै बोलीमा छैन एकमत। यसका साथै मङ्सिर 4 गते हुने चुनावका लागि 10 अर्बको बजेट स्वीकृत भएको प्रसङ्ग अनि अन्तर्राष्ट्रियमा युरोपमा अत्यायो खडेरीले र खेलकुदमा साफ च्याम्पियनसिपमा भारतीय महिला टिम सहभागी हुने सम्भावना बढ्यो लगायतका सामग्री।
नमस्कार, अब मुख्य समाचार। नागरिकता र संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा एमालेले प्रधानमन्त्रीलाई भेटेरै राख्यो असन्तुष्टि। गठबन्धनले निषेधको राजनीति गरेको आरोप, शंका नगर्न देउवाको आग्रह। नियम विपरीत बनेका संरचनामा काठमाडौं महानगरले चलायो डोजर। नक्सा पासको पत्र पेश गर्न जिल्ला अदालतलाई समेत निर्देशन। ४.५ लाख रोजगारदाता मध्ये सामाजिक सुरक्षा कोषमा 17,000 मात्रै सूचीकृत। नियमन र व्यवस्थापनमा सरकार उदासीन। युरोपमा 500 वर्षयताकै अत्यासलाग्दो खडेरी। अधिकांश नदीमा जलसतह घट्दा उर्जामा 20 प्रतिशतले गिरावट। कृषि उत्पादन 16 प्रतिशतले घट्यो। र कमजोर संरचनाकै कारण महिला क्रिकेटको स्तर खस्कँदो। महिला टिमलाई एक वर्षभित्रै एकदिवसीय मान्यता दिलाउने क्यानको योजना। राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर पूर्व र बहालवाला सुरक्षाकर्मीहरूसँग परामर्श गरेकी छन्। आफूले फिर्ता पठाएको नागरिकता विधेयक सत्ता गठबन्धनले जस्ताको तस्तै प्रतिनिधि सभाबाट पारित गरेपछि राष्ट्रपति भण्डारीले सुरक्षा अधिकारीहरूसँग परामर्श गरेकी हुन्। नेपाली सेनाका अवकाश प्राप्त र बहालमा रहेका उच्च अधिकारीलाई शीतल निवासमा बोलाएर उनले छलफल गरेकी हुन्। विधेयक पास भएपछि दिइने नागरिकताले पार्न सक्ने सुरक्षा चुनौती र त्यसपछि आउन सक्ने परिस्थितिबारे छलफल गर्न भण्डारीले एक साता अघि नै सुरक्षा निकायका उच्च पदाधिकारीहरूलाई खबर गरेकी थिइन्। मङ्सिर 4 गते हुने चुनावका लागि अर्थ मन्त्रालयले 10 अर्ब बजेट स्वीकृत गरेको छ। निर्वाचन आयोगले माग गरेको प्रस्तावमा केही हेरफेर गर्दै अर्थले बजेट स्वीकृत गरेको हो। मन्त्रालयले आज बजेट स्वीकृत गरेको पत्र निर्वाचन आयोगलाई पठाएको छ। आयोगले आइतबार मात्र प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि 10 अर्ब 98 करोड 98 लाख 70 हजार 500 रुपैयाँ बजेट माग गरेको थियो। आयोगले कार्यालय व्यवस्थापन, मतदान केन्द्र तथा जनशक्ति व्यवस्था, सामग्री खरिद, मतदाता नामावली तथा निर्वाचन सञ्चालन सहितका शीर्षकमा बजेट माग गरेको थियो। यसैबीच आयोगले निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई निवेदन पेश गर्न आह्वान गरेको छ। आयोगले आज सूचना जारी गरी यही भदौ 10 देखि 12 गतेसम्म कार्यालय समयभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिन आह्वान गरेको हो।
महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानका लागि बोलाउने भएको छ। सिंहदरबारमा आज बसेको सिफारिस समितिको बैठकले जबरालाई भदौ 15 गते बयानका लागि बोलाउने निर्णय गरेको हो। समितिले आन्तरिक कार्यविधि र कार्यतालिका समेत पारित गरेको छ भने भदौ 22 देखि 25 गतेभित्र संसद बैठकमा प्रतिवेदन बुझाउने सहमति गरी कार्यतालिका बनाएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई मिति 79/5/15 गते 11 बजे सोधपुछ बयानको लागि बोलाउने निर्णय गरियो।
समितिको बैठकमा सदस्य तथा एमाले सांसद विष्णु पौडेलले 3 बुँदे फरक मत राखेका थिए। उनले महाभियोग प्रस्ताव समितिमा पठाउन ढिलाइ गरेको विषयमा सभामुखसँग कारण माग गर्नुपर्ने, समितिलाई अध्ययनका लागि 3 महिना दिन नहुने र संसदमा निर्णयार्थ पेश हुने सुनिश्चितताको समेत माग गरेका छन्। समितिमा रहेका पौडेलसहित 4 सदस्यहरू लालबाबु पण्डित, शिवमाया तुम्बाहाम्फे र कृष्ण भक्त पोखरेलले ज्येष्ठ सदस्य तथा संयोजक रामबहादुर विष्टलाई फरक मत बुझाएका हुन्।
नागरिकता विधेयकका विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र महासचिव देव गुरुङबीच फरक मत देखिएको छ। चितवन पुगेका अध्यक्ष दाहालले केपी ओलीकै पालामा ल्याएको विधेयकको विरोध गर्नुको अर्थ नरहेको बताए। उनले विधेयकमा भएका प्रावधान राष्ट्रघाती भन्नु बेइमानी भएको दावी गरे।
जसले यही विधेयक अध्यादेशको रूपमा पोहोर साल लगेका थिए, तिनीहरूले यही विधेयक चाहिँ संसदमा ल्याउँदा राष्ट्रघाती भन्नुभन्दा बेइमानी, अनैतिकता अरू केही हुनै सक्दैन।
यता महासचिव देव गुरुङले भने नागरिकता विधेयकमा आफूहरूको फरक मत रहेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा महासचिव गुरुङले वैवाहिक अङ्गीकृतमा समयसीमा राख्नुपर्ने पार्टीको धारणा भएको बताए।
वैवाहिक अङ्गीकृत नागरिकताको बारेमा हाम्रो फरक मत छ, हैन?
फरक मत भने के?
फरक मत छ।
फरक मत भने के भनिदिनुहोस् न।
फरक मत भनेको असहमति छ।
हो, सिधा भन्नुहोस् न, सकियो त।
हो, अहिले त यो प्रावधान त खुला भएकै छैन त चाहिँ। अहिलेको विधेयकमा तपाईँको अङ्गीकृत संवैधानिक के अरे वैवाहिक अङ्गीकृत नागरिकता बारेमा खुला गरेका छ। हामीले ल्याउनु पर्छ यो चाहिँ भनेर भनिरहेका छौँ। समितिले जे निर्णय गरेको थियो त्यो निर्णय ल्याउनु पर्थ्यो।
महासचिव गुरुङसँगको विस्तृत कुराकानी अहिले 9 बजे टफ टकमा प्रसारण हुनेछ। नेकपा एमाले नागरिकता विधेयकमा राष्ट्रपतिको चासो र आफ्नो दलको असहमतिलाई बेवास्ता गरिएको भन्दै प्रधानमन्त्रीलाई भेटेरै आपत्ति जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू आज बालुवाटार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गरेका हुन्। राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक बहुमतका आडमा प्रतिनिधि सभाबाट जस्ताको तस्तै पारित गरिएकोमा एमाले असन्तुष्टि व्यक्त गरेको हो।
यो सन्दर्भमा राष्ट्रपतिले पुनर्विचार गर भनेर पठाएको सन्दर्भमा त्यसलाई त स्वस्थ ढङ्गले लिन सक्नु पर्थ्यो। तर गठबन्धनका केही मित्रहरूले सार्वजनिक रूपमा जवाब दिने काम गर्नुभयो। त्यति मात्र होइन, स्वयं बालुवाटार निवासमा बसेको गठबन्धनको बैठकले पार्लियामेन्टमा भएको राष्ट्रपतिले पठाउनु भएको यो विषयलाई जवाफ दिने काम गर्दै कमा र फुलस्टप परिवर्तन नगरी हामी फिर्ता गर्छौँ भन्नुभयो।
एमाले प्रतिनिधि मण्डलले सरकारका तर्फबाट संसदमा टेबल गरिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पनि असन्तुष्टि जनाएको छ। 10 वर्षे द्वन्द्वकालीन घटनाका पीडितले उठाएका माग सम्बोधन गर्नुपर्ने उनीहरूको सुझाव छ।
हत्तपत्त विधेयक ल्याएर अब यसलाई चाँडो पास गरौँ भन्नुहुन्छ। चाँडो पास गरौँ भनेको के हो? र अहिलेका केही प्रसङ्गहरू पनि अध्यक्षले उठाउनुभयो, जस्तो पीडितहरूले आफ्ना असन्तुष्टिहरू राखिराख्नु भएको छ, मागहरू राख्नुभएको छ।
प्रधानमन्त्रीलाई भेट्न एमाले अध्यक्ष ओलीसहित उपाध्यक्षहरू विष्णु पौडेल र सुभाष चन्द्र नेम्वाङ बालुवाटार पुगेका थिए। दुई पक्ष बीचको भेटवार्तामा एमाले अध्यक्ष ओलीले मङ्सिर 4 गते हुने निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउन पनि प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका थिए। उनले सत्तारूढ दलले एकलौटी निर्णय गरेको र निषेधको राजनीति गर्न खोजेको आरोप समेत लगाएका छन्। यसैबीच आजै अमेरिका, बेलायत र युरोपेली संघ लगायतका नेपाल स्थित राजदूतले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्दा अन्तर्राष्ट्रिय मान्यतामा ध्यान पुर्याउनु पर्ने बताएका छन्। आज एमाले अध्यक्ष ओलीलाई भेटेर उनीहरूले अहिलेको विधेयकप्रति चासो राखेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सार्वजनिक मञ्चहरूमा एक अर्कालाई कटु आलोचना गर्ने गर्छन्। जब आफू अप्ठ्यारोमा परेको महसुस गर्छन्, सहकार्यको हात बढाउन उनीहरू पछि पर्दैनन्। आजको बालुवाटार वार्ता पनि त्यसै मध्येको एक हो।
नागरिकता र द्वन्द्व पीडितका मुद्दाबारे पार्टीको सरोकार राख्न एमाले अध्यक्ष केपी शर्मा ओली बुधबार प्रधानमन्त्री निवास बालुवाटार छिरेका हुन्। यसअघि ओली अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसी संसदबाट पारित गर्ने बेला देउवालाई भेट्न गएका थिए। राजनीतिक आवरणमा एक अर्कालाई चर्को आलोचना गर्ने यी दुई नेताबीच सहकार्यको सुरुवात भने 2054 सालमा पारित महाकाली सन्धिपछि हो। त्यसयता सत्तामा रहँदा होस् या विपक्षीको भूमिकामा उनीहरूबीच प्राय सहकार्य भएको देखिन्छ। 2074को निर्वाचनपछि ओली सत्तामा रहँदा प्रमुख विपक्षी दलका नेताको रूपमा देउवाले सम्बन्ध हार्दिकतापूर्ण नै राखेका थिए। यतिसम्म कि तत्कालीन काङ्ग्रेस सरकारले नियुक्त गरेका अधिकांश राजदूतहरूलाई फिर्ता गर्दा ओलीले देउवाकी सासू एवं राप्रपा नेत्री प्रतिभा राणालाई जापानबाट फिर्ता गरेनन्। संवैधानिक नियुक्तिका विषयमा अप्ठ्यारो पर्दा ओलीले 2077 मङ्सिरमा देउवालाई भेटेर सत्ता साझेदारीको प्रस्ताव नै गरे र देउबा निकट जयबहादुर चन्दलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त बनाए। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग र विश्वविद्यालयका पदाधिकारी नियुक्तिमा समेत ओलीले देउबालाई भाग दिए। बालुवाटार जग्गा प्रकरण, सस्ते उपकरण खरिद जस्ता अनियमितता प्रकरणमा ओली विवादको केन्द्र बन्दा देउबा मौन बसिदिए। विज्ञप्ति जारी गर्ने बाहेक अरू कदम नचालेपछि पार्टीभित्रैबाट देउबाले ओलीको सारथी बनेको आरोप खेप्नु परेको थियो। 2077 पुस 5मा ओलीले पहिलोपटक संसद विघटन गर्दा देउबाले मौन समर्थन जनाएका थिए। 2078 असार 29 गते देउबा सत्तामा पुगेपछि एमसिसीमा अप्ठ्यारो पर्दा ओलीले देउबालाई सघाए। सत्ता पक्षमै एकमत नभएपछि देउबा पुसमा पहिलोपटक ओली निवास बालकोट पुगेका थिए। पछि ओली पनि बालुवाटार छिरेका थिए। त्यो बेला आउजाउ चलिरह्यो। त्यसो त ओलीले आफू सत्ताच्युत हुनुको प्रमुख दोष सर्वोच्च अदालत र सभामुखलाई दिने गरेका छन्। सभामुख पार्टी विभाजनको प्रमुख दोषी भन्दै एमाले लामो समय संसद अवरुद्ध गर्दा ओली र देउबाबीचको सम्बन्धमा देखिने उतार चढाव आएन। अहिले पनि देउबाले दाहाल र नेपालसँग मात्र होइन, ओलीसँग पनि समन्वय गरेर आगामी राजनीतिक यात्रा सहज बनाउन खोजेको राजनीतिक जानकारहरू बताउँछन्। नागरिकता विवाद, प्रधान न्यायाधीश विरुद्धको महाअभियोग, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायतमा पनि देउबा ओली एक अर्काको चित्त नदुखाई अघि बढ्ने सङ्केत देखिँदैछन्। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। काठमाडौं महानगरपालिकाले अनधिकृत रूपमा बनाइएका संरचना भत्काउन सुरु गरेको छ। 35 दिने सूचना दिँदा पनि अटेरी गरेपछि महानगरले नक्सा पास विपरीत बनाइएका संरचनामा आज डोजर चलाएको हो।
निकै व्यापारिक चहल पहल हुने काठमाडौँको मुटुमै रहेको काठमाडौँ मलका केही संरचनामा आज काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। नक्सा पास गर्ने क्रममा भवनमा अन्डरग्राउन्ड पार्किङ राखिने भनिए तापनि त्यहाँ अन्डरग्राउन्ड पार्किङ नदिई व्यवसायका निमित्त भाडामा लगाइएका कारण आज महानगरले यो कदम चालेको हो। काठमाडौँ मल सञ्चयकोष भवनमा बसेको छ। सरकारी भवन भएर पनि वर्षौंदेखि आर्थिक लाभका लागि नियम मिच्दै आएकाले डोजर चलाइएको महानगरपालिकाले जनाएको छ। दैनिक हजारौं मानिसको आवत जावत हुने यस मलमा पार्किङका लागि पर्याप्त ठाउँ छैन। पार्किङका लागि छुट्याइएको स्थानमा महँगो भाडामा व्यापार व्यवसाय गर्न दिइएको छ। त्यति मात्र होइन, सडकसम्मै अस्थायी संरचना बनाएर पनि भाडामा लगाइएको थियो। महानगरले संरचना हटाउन 35 दिने सूचना जारी गर्दा पनि ठेकेदारले व्यापारीहरूलाई केही नहुने आश्वासन दिएका थिए। तर अहिले महानगरको डोजर चलेपछि मर्कामा परेको व्यापारीले बताएका छन्।
सर्ने हो कि के गर्ने हो भन्नुपर्छ नि, हामीलाई सूचना त दिनु पऱ्यो नि त। अनि हिजो आएर सबैसँग पैसा लिएर पनि गयो घरपट्टिले होइन। अब यस्तो भत्केला भने उहाँहरूलाई पनि थाहा छैन कि के हो के थाहा होइन। अनि पैसा लिएर जानुभयो, हामीसँग पैसा पनि दिइसक्यो, भाडा लियो। अब त्यो भाडा के गर्ने? अब घरपट्टिसँग लिनु पऱ्यो नि त हामीले त। अब नगरपालिकाले त हामीको सरकार छैन हामीसँग।
काठमाडौँ मल मात्रै होइन, खिचा पोखरी स्थित आरबी कम्प्लेक्सका अस्थायी संरचनामा पनि महानगरले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अनधिकृत संरचना भत्काउन आफै पुगेका थिए। व्यापारीले आफूहरू मर्कामा परेको गुनासो गर्दा मेयर शाहले क्षतिपूर्ति घरधनीबाट लिन भनेका थिए। यससँगै महानगरले नक्सा पास गर्दा अन्डरग्राउन्ड पार्किङ र बेसमेन्ट राख्ने शर्त लिएका तर पालना नगरेका व्यावसायिक कम्प्लेक्सहरूलाई आफै पार्किङ खुलाउन निर्देशन दिएको छ। निर्देशन पालना नगरे महानगरले आफै डोजर चलाउन बाध्य हुने बताएको छ।
सामान्य केही स्ट्रक्चरहरू मात्रै हामीले भत्काएका छौँ। हामी पुग्नुपर्ने घरभित्रसम्म छिरेका छैनौँ क्या। यो तपाईँले गर्नुहोस् भनेर मात्रै एउटा सिम्बोलिक हामीले साङ्केतिक काम गरेका मात्रै छौँ। तर हामीलाई के चाहियो भने उहाँहरूले मागेको अनुसारको सुविधा पाउनु भएको छ, त्यो अनुसारको पार्किङ गर्न दिनुहोस्।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ जिल्ला अदालतलाई समेत नक्सा पासको विवरण पठाउन निर्देशन दिएको छ। अदालतलाई पत्र पठाउँदै महानगरले नक्सा पास नभएको पाइए कानुनी रूपमा अगाडि बढ्ने चेतावनी दिएको छ। काठमाडौँका बिडा मल, कोजी मल, दरबार मार्ग स्थित दरबार मलमा रहेको लन्डन पब र मात्सुरी टोकियो क्याफेलाई पनि बेसमेन्ट खाली गर्न निर्देशन दिइएको छ। हाफ बेसमेन्ट र अन्डरग्राउन्ड पार्किङ राख्ने शर्तमा कर छुट लिइरहेका करिब 35वटा भवन महानगरपालिकाभित्र रहेको जनाइएको छ।
लामो समयदेखि जारी पार्किङ समस्या समाधानका लागि काठमाडौं महानगरपालिकाले पहल थालेको छ। तर व्यावसायिक कम्प्लेक्सको ठेक्का लिएर भाडामा लगाउने ठेकेदारले बेलैमा सचेत गराएर पसल खाली नगराउँदा भने धेरै व्यापारी मर्कामा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि अनुदान लक्षित वर्गसम्म किन पुग्न नसकेको होला? ए टाठाबाठाको रजाई, बी नियमन अभाव र सी पहुँचमै समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए टाठाबाठाको रजाईमा 68%, बी नियमन अभावमा 13% र सी पहुँचमै समस्यामा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
मापदण्ड विपरीतका संरचना भत्काउन काठमाडौं महानगरपालिकाले देखाएको सक्रियतालाई के भन्ने? ए सहर व्यवस्थित बनाउने प्रयास, बी कानुन कार्यान्वयन र सी चर्चामा आउने मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सत्तारूढ पाँच दलले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँटको मापदण्ड नै बनाउन सकेका छैनन्। साउन 20 गते बनेको कार्यदलका बैठकहरू छलफल र चिया गफमै सकिएका छन्। 2074 सालको र गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनको मतलाई आधार बनाउने प्रस्तावमा काङ्ग्रेसले असहमति जनाएको छ। मापदण्ड तय गर्न किन भइरहेको छ आलटाल? कसरी हुन्छ सिट बाँडफाँडमा सहमति? यी र यस्तै प्रश्न कार्यदल सदस्य समेत रहेका काङ्ग्रेस महामन्त्री गगन थापासँग सहकर्मी पर्वतराज घिमिरेले सोधेका छन्।
सिट बाँडफाँडको लागि गठबन्धनको तर्फबाट बनेको कार्यदलले काम कहाँ पुर्यायो?
कार्यदलको 5वटा बैठक हामीहरू बस्यौँ। त्यसमा आफ्नो दलको तर्फबाट दलभित्र भइरहेको छलफल त्यहाँभित्र राख्ने, आफ्नो दृष्टिकोणहरू राख्ने कुराहरू भयो र केही मापदण्डहरूको बारेमा पनि छलफलहरू भयो। तर ठोस काम खास अगाडि बढ्न सकेन। नसके पछाडि शीर्ष नेताहरू नै संलग्न भएर पनि हामी दुईवटा तिनवटा बैठक बसिसक्यौँ। अब त्यहाँ पनि ठ्याक्कै यसै गरिकन जाने भनेर बाटो भेटिएको छैन।
कार्यदल गठन भएको 3 हप्ता पुरा भइसक्यो। त्यो कार्यदलको बैठकमा कुरा चाहिँ के हुन्छ?
पहिला एउटा दुईवटा बैठक त एक खालको औपचारिकता मात्रै भयो। मैले नै त्यो बैठकमा किन नेपाली कङ्ग्रेसले 165 सिट मध्येमा 100 सिट कम्तीमा पनि नेपाली कङ्ग्रेसले यसमा प्रतिस्पर्धा गर्नुपर्छ, त्यसको औचित्य के हो, त्यो 100 सिटमा हाम्रो आधारहरू के छ भन्ने कुरा छलफलको दौरानमा मैले प्रस्तुत गरेँ। गठबन्धनमा रहेको अरू दलका साथीहरूले 74 सालमा निर्वाचनबाट जुन परिणाम प्राप्त भएको छ त्यो परिणामलाई किन आधार बनाउनुपर्छ भनेर उहाँहरूले आफ्नो तर्क प्रस्तुत गर्ने हुनुभयो। यो कस्तो हुँदो रहेछ भने त्यो तथ्य एउटै हो, होइन, त्यही नै छ। त्यसलाई आफ्नो तर्कको अनुकूलतामा कसरी प्रयोग गर्ने भन्ने कुरा त जताबाट भने पनि हुन्छ। त्यो अहिलेसम्म चाहिँ आफ्नो अनुकूलताको लागि त्यही तथ्यलाई तर्क बनाएर प्रस्तुत गर्ने काम मात्र भइरहेको हो।
सिट बाँडफाँडको आधार चाहिँ तपाईँहरूले तय गरिसक्नु भएको छ भनेपछि त्यो सिट बाँडफाँड मिलाउन चाहिँ किन गाह्रो भएको?
जसलाई हामीले आधार बनायौँ भनेर भनेका छौँ त्यसमा हामी आफ्नो कुरा मात्र टिप्दै गर्दाखेरि वास्तवमा त्यो आधार पनि बनेको छैन।
काङ्ग्रेसको दाबी 100 सिट अनि अरू दलको दाबी चाहिँ कति कति हो?
म भएको छलफलमा चाहिँ यति सिट भनेर कसैले पनि अहिले भन्नुभएको छैन। खालि के भनिराख्नु भएको छ भने हामीहरूले जुन अहिले मैले जुन कुरा भने कि अगाडि प्राप्त गरेको सिटलाई पहिला छुट्याइहालौँ, आफ्नो भयो भागमा परिहाल्यो, बाँकी रहेको जुन सिट हो बाँकी रहेको सिटको भागभन्डा गरौँ, त्यसलाई मिलाउँ, यसलाई चाहिँ नगरौँ, बाँडफाँड गरौँ, यसलाई नगरौँ भनेर उहाँहरूले भनिराख्नु भएको कुरा त्यो हो।
मिल्ने आधार चाहिँ के हुन सक्छ त अब?
काङ्ग्रेसको संवेदनशीलता सबै कुरा बुझिदिनु भयो भने त्यो राजनीतिक आधार निर्माण गर्न सजिलो हुन्छ। होइन, काङ्ग्रेसलाई यही बेलामा हो, अहिले पेल्ने हो, सबै मिलेर चाहिँ यसलाई चाहिँ अलिकति दबाब दिने हो भनेर भन्नुभयो भने थप जटिल बन्दै जान्छ।
राजनीतिक आधार भनेको चाहिँ 1 2 3 के हुन सक्छ?
एकअर्कालाई हामी कति यथार्थपरक ढङ्गले बुझ्छौँ त्यो नै राजनीतिक आधार हो, त्योभन्दा अरू केही पनि छैन।
नेपाली काङ्ग्रेसले 50% लिने, गठबन्धन दललाई 50% दिने, त्यसैमा मिल्ने होला।
नै हामी यति प्रतिशतमा हुनुपर्छ, तपाईँ यति प्रतिशत हुनुपर्छ भनेर भन्ने भन्दा पनि यदि परिणाम ल्याउन खोजेको हो भने, चाहना परिणाम ल्याउने हो, हामी जो गठबन्धनबाट लडेको पार्टीको पक्षमा परिणाम लिएर आउने हो भने चाहिँ हामी यसरी जानुपर्छ है भन्ने हाम्रो दृष्टिकोण राखिरहेको हो, होइन। अब हामीलाई हाम्रो अवस्थालाई उहाँहरूले कसरी बुझिदिनुहुन्छ धेरै कुरा यसमा भर पर्छ।
165 सिटमा गठबन्धन दललाई बाँडफाँड गर्नु पर्यो, त्यसपछि काङ्ग्रेसका आकाङ्क्षीहरूलाई व्यवस्थापन गर्न त निकै जटिल होला नि, होइन?
एकदमै जटिल। जुन सङ्ख्यामा हामी निर्वाचन लड्दैनौँ त्यो त्यो निर्वाचन लड्दैनौँ भनेर भन्ने ठाउँमा साथीहरूलाई चित्त बुझाउने कुरा आफैमा एकदमै गाह्रो कुरा हो।
अन्तिम समयसम्म पनि सिट बाँडफाँडको कुरा मिलेन भने शीर्ष नेतालाई जिम्मा दिने होला तपाईँहरूले?
कहिलेकाहीँ हामीहरू अलग्ग बसेर शीर्ष नेताहरूको बिचमा चाहिँ कहिलेकाहीँ कुनै कुनै बेलामा आइस ब्रेक गर्नुपर्ने हुन्छ नि, कसैले बोल्दै बोल्दैन भने त्यो बेला उहाँहरूलाई मात्र छाडिदिनु पनि पर्ला, तर आखिर काम गर्ने भनेको सबै मिलेरै गर्ने हो।
सबै दलहरूले आफ्नै अडान कायम राखे भने त्यसको मिलन बिन्दु चाहिँ के हुनसक्छ?
त्यो बेलामा त मिलनबिन्दु भेटिँदैन नि स्वाभाविक रूपमा। हामीले एकअर्काको अवस्थालाई बुझेनौँ होइन, र हामी अरू दलहरूलाई एकदमै ठाउँै नदिने गरिकन हामी एकदम अनुदार भयौँ भने पनि कुराकानी मिल्दैन। अरू दलले होइन नेपाली कङ्ग्रेस त अघिल्लो पटक जम्मा 23 सिट जितेको थियो, यसलाई अब हामी 60 65 70तिर लगेर यसलाई खुम्चाइदिनुपर्छ, यही बेला हो काङ्ग्रेसलाई दबाब दिने पेल्ने भनेर भन्यो भने पनि कुरा मिल्दैन।
चुनावपछि गठबन्धनको भविष्य चाहिँ के हुन्छ?
गठबन्धनको सफलता केमा भर पर्छ भने खुला छलफल, पारदर्शी छलफल, विश्वासको निर्माण। यो नगर्ने र खालि चाहिँ त्यो लेनदेन मात्र गर्ने हो भने त असफल हुन्छ।
काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सभापतिको कार्यशैलीप्रति खरो आलोचना गर्नुभएको थियो। सभापति अहिले सचिनुभयो।
पार्टीभित्र निर्णय गर्दै गर्दा, सभापतिले निर्णय गर्दै गर्दाखेरि सबैलाई समाविष्ट गर्ने, सबैसँग बसेर छलफल गर्ने कुराहरूमा जुन कुरा अपेक्षा गरेको हो त्यो अपेक्षा गरेको अनुरूप यो बैठक पछाडि मैले के पनि भएको मैले चाहिँ अनुभव गरेको छैन।
पार्टी सभापति देउवा विरुद्ध खबरदारी सभाहरू नै हुन थाले क्या अहिले पछिल्लो समय। यसले पार्टीलाई कहाँ पुर्याउँछ?
पार्टी सभापतिले हामी सबैसँग बराबर व्यवहार गर्नुहुन्छ भन्ने लागोस् र सङ्गठन परिचालन गर्ने कुराको सन्दर्भमा पनि कुनै ढिलासुस्ती नहोस् भन्ने सबैको चाहना हो। त्यति भयो भने त्यहाँभित्र गुनासो राख्ने, आफ्नो असहमति राख्ने कुराहरूबाट आत्तिनुपर्ने कुरा केही छैन। हामी सम्हाल्छौँ, यसलाई सम्हालेर लिएर जाने हो।
सवारी दुर्घटनामा सरदर हरेक दिन 5 जनाले ज्यान गुमाउने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। वर्षेनी 30,000वटा दुर्घटना हुन्छन्। मान्छेको ज्यानै जाने त्यस्ता दुर्घटना साँच्चै भइपरी वा ट्राफिक नियम पालना नगर्दा मात्रै हुन्छन् त? होइन। पछिल्ला केही घटनाले बीमा रकम हत्याउन षड्यन्त्रपूर्वक दुर्घटनामा पार्ने अपराध भइरहेको पुष्टि गरेको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका एक आरोपी सञ्जीव अर्याल, उनको आपराधिक योजना भने फिल्मी शैलीको छ। 2078 साल वैशाख 2 गते राति 11 बजे भे 1 ख 2491 नम्बरको मिनिबसको ठक्करबाट नेपालगञ्जका सर्जन विकको मृत्यु भयो। तर 2 साता अघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानले विकको मृत्यु दुर्घटना नभएर हत्या भएको खुलासा गर्यो। सर्जनको नक्कली विवाह भएको थियो। त्यसपछि उनलाई 2.5 करोडको बिमा गराइयो अनि त्यही रकम हात पार्न बसको ठक्करबाट उनको हत्या भयो। सबै योजनाका मास्टरमाइन्ड अर्यालको थियो। प्रहरीको अनुसन्धानबाट जब यो घटनाको रहस्य खुल्यो, दुर्घटना गराएर मान्छे मार्ने र बिमा रकम लिन श्रृङ्खलाबद्ध घटना गराउन सञ्जीव संलग्न भएको खुलेको छ। उनले सर्जनको हत्या अघि उनकै दिदीलाई मार्ने योजना बनाएका थिए। नक्कली विवाह, बिमा र दुर्घटना देखाएर मार्न स्कुटर समेत अर्यालले नै किनिदिएका थिए। ती महिलालाई 2 पटक बसले ठक्कर दिएर मार्ने प्रयास भने असफल भयो। उनी आफैले पनि एक महिलासँग विवाह गरेर उही शैलीमा बिमा गराएर मार्ने योजना बनाउँदै गर्दा सीआईबीले पक्राउ गरेको हो।
कसैसँग विदेश लाने भन्ने हिसाबले कुनै महिलासँग बिहा गराइदिने, त्यसपछि अनि उनलाई ती महिलालाई पनि विदेश तिमीलाई डिपेन्डेन्ट भिसामा पठाइदिन्छु भनेर चाहिँ उनलाई कन्भिन्स गराउने, त्यसपछि ब्याङ्कमा खाता खोल्ने अनि इन्सुरेन्स उ गरिदिने, त्यस पछाडि त्यसको चाहिँ इन्सुरेन्सको चाहिँ इच्छाएको व्यक्तिको रूपमा उसैलाई राख्ने, अनि त्यही बिचमा चाहिँ एक महिनाको भित्र चाहिँ एक महिनाको अवधिभित्रमा चाहिँ दुर्घटना गराएर मान्छे मार्ने। त्यो सबै सुनियोजित एउटा मान्छेले योजना गर्छ, त्यो योजनामा सरिक हुने अर्को मान्छे जो गाडी चालकको रूपमा प्रयोग भएका छन् उहाँलाई पनि थाहा छ, उनलाई पनि थाहा छ।
अब प्रश्न उठ्छ, सवारी दुर्घटना भइपरि आउने मात्रै हुन्? किनकि सर्जन विकको घटना दुर्घटना नभएर जघन्य अपराध थियो। सवारी दुर्घटनाको मात्रै अनुसन्धान हुँदा आरोपी 30 दिनभित्रै छुटे। देशैभर वर्षेनी 30,000 सवारी दुर्घटनामा झन्डै 2200 भन्दा बढीको ज्यान जाने गरेको छ। तर आपराधिक संलग्नताबारे अनुसन्धान भएकै छैन।
जुन घटनाहरू ए यो त भवितव्य मात्रै होइन रहेछ है, हुन सक्दैन भन्ने कुराहरूमा जहिले पनि हामी अनुसन्धान अधिकृत चनाखो हुनुपर्छ, त्यसलाई गम्भीरतापूर्वक लिएर अनुसन्धान गर्नुपर्छ भन्ने हो।
सीआईबीले तयार पारेको र अनुसन्धान हुन नसकेका 4100 ज्यान सम्बन्धी घटनामा कतिपय सवारी दुर्घटनाकै छन्। तिनको सबै तथ्य सङ्कलन गरेर अनुसन्धान गर्ने तयारी सीआईबीको छ।
सीआईबीले अनुसन्धान गर्ने लेभलका चाहिँ हामीले ठानेका केसहरू चाहिँ हामीले केन्द्रमै झिकाएर चाहिँ अनुसन्धान गर्ने क्रम विगतमा पनि गरेको हो र अहिले चाहिँ त्यसलाई चाहिँ एकदम उच्च प्राथमिकता दिएर चाहिँ हामीले गरेका छौँ।
यसमा हामीले मैले अघि निवेदन गरे जस्तो जघन्य प्रकृतिका अपराधहरू मात्रै गर्छौँ, हामीले सामान्य प्रकृतिका अपराधहरू गर्दैनौँ।
सवारी दुर्घटनाभित्र लुकाएर गम्भीर अपराधका योजना बन्ने गरेको खुल्नु आफैमा डरलाग्दो हो। यसले अब दुर्घटनाको पनि गहिराइमा पुगेर अनुसन्धान गर्नुपर्ने देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथमा रमेश धमला, काठमाडौँ।
अर्थ र विकास।
सरकारले निकै तामझामका साथ 3.5 वर्ष अघि सुरु गरेको सामाजिक सुरक्षा कोषमा अहिलेसम्म जम्मा 17,000 रोजगारदाता मात्रै सूचीकृत छन्। 4,62,000 रोजगारदाता रहेकोमा न्यून मात्रामा सूचीकृत हुनुलाई सरकारको फितलो नियमनका रूपमा लिइएको छ। यही बेला कोषले सहज सेवाका लागि आज सिमरा र विराटनगरमा शाखा कार्यालय खोलेको छ। श्रमिकका संगठनहरूले भने कार्यालय विस्तार मात्रै होइन, कोषलाई प्रभावकारी बनाउन रोजगारदातालाई सूचीकृत हुन बाध्य पार्न सुझाव दिएका छन्।
नयाँ युगको सुरुवात भन्दै निकै तामझामका साथ सरकारले 2075 साल मङ्सिर 11 गते निजी क्षेत्रका श्रमिक लक्षित सामाजिक सुरक्षा कोष सार्वजनिक गरेको थियो, जसमा अहिलेसम्म 17,312 रोजगारदाता मात्रै सूचीकृत छन्, जबकि देशभरमा 4,62,000 रोजगारदाता छन्। 70,86,000 मजदुर रहेकामा 3,54,932 जना मात्रै कोषमा आबद्ध छन्।
दायरामा ल्याउनुको लागि सरकारले अहिले त आग्रह गरिरहेको छ। स्वाभाविक रूपमा पहिला हामीले आग्रह गर्ने, सरसल्लाहले समन्वयले काम गर्ने र त्यसपछि उहाँहरूलाई हामीले कानुन विधि विधान बनाएका हुन्छौँ, त्यो विधि विधान अनुसार दायरामा पनि ल्याउने।
कोषमा 22 अर्ब 28 करोड रुपियाँ जम्मा भएको छ भने 2 अर्ब 1 करोड भुक्तान समेत भएको छ। सुरुमा 4वटा योजना सञ्चालन गरेको कोषले नयाँ योजना बनाउन नसकेको आरोप लागेको थियो। त्यसपछि अहिले सापटी, शिक्षा तथा घर कर्जा जस्ता योजना पनि ल्याएको छ।
प्रत्येक श्रमिकहरूलाई चाहिँ अब जो यहाँ आबद्ध छ त्यो श्रमिकहरूलाई चाहिँ सहुलियतपूर्ण ऋण यही सामाजिक सुरक्षा कोषबाट प्रदान हुन्छ। उहाँहरूको परिवारहरूलाई चाहिँ हामीले चाहिँ एकदमै सहुलियत ढङ्गबाट ब्याङ्कको भन्दा धेरै कम हिसाबमा चाहिँ उहाँहरूलाई चाहिँ अपलिफ्ट गर्ने हिसाबमा उहाँहरूलाई चाहिँ आम्दानी हुने ढङ्गबाट स्वरोजगार सिर्जना हुने ढङ्गबाट चाहिँ हामीले उद्यमशीलतामा चाहिँ कन्सन्ट्रेट भएर चाहिँ त्यो खालको लगानी गर्ने भन्ने पनि कोषले अवधारणा अगाडि सारेको छ।
विभिन्न योजना ल्याउँदा पनि कोषले रोजगारदाता र श्रमिकलाई आकर्षित गर्न सकेको छैन। सरकारले रोजगारदातालाई बाध्य पार्न नसक्नु नै यसको मुख्य कारण भएको श्रमिक सङ्गठनका नेता बताउँछन्।
कहाँ चुकिरहेका छौँ र यसलाई हामीले किन व्यवस्थित गर्न सकिरहेका छैनौँ र सरकार सरकार जस्तो किन भइरहेको छैन र श्रमिकमा कमी कमजोरी छन्, रोजगारदातामा कमी कमजोरी छन् भनेदेखि सरकारले कारवाही अगाडि बढाउनु पर्छ।
कोषमा जम्मा भएको रकम फिर्ता हुने वा होइन भन्ने आशंका मेटाउन सरकारले सकेको छैन। मासिक निवृत्ति भरण पाउन 60 वर्षसम्म कुर्नुपर्ने बाध्यात्मक व्यवस्थाले मजदुर समेत कोषमा आबद्ध हुन आनाकानी गरिरहेका छन्। त्यति गर्दा पनि कोषले श्रमिकको सङ्ख्या बढिरहेको दावी गरेको छ।
कतिपय सुविधाहरू यस्ता छन् जुन अन्यत्रबाट उपलब्ध हुन सक्दैनन्। ती सुविधाहरू कोषबाट उपलब्ध हुन थालिसकेपछि कोषमा योगदान गर्ने योगदानकर्ताहरूको सङ्ख्या मासिक रूपमा बढ्दै गएको छ र अहिलेसम्म हामी औपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई आबद्ध गरिरहेका छौँ।
श्रमिक तथा रोजगारदातालाई आकर्षित गर्न कोषले थप नयाँ योजना ल्याउने मात्र होइन, सहज उपयोग गर्न सक्ने व्यवस्था समेत गर्नुपर्छ। यो सँगै कोषमा आबद्ध गराउन सरकारले सबैलाई बाध्य पार्न सके मात्रै श्रमिकले समेत सुरक्षाको प्रत्याभूति पाउन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कुरेलाका साथ सुधील पोखरेल, काठमाडौँ।
अब जनताको आवाज। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, सामाजिक सुरक्षा कोषमा आबद्धता बढाउन के गर्नु पर्ला?
जनताको आवाज।
बहस, छलफल, पैरवी गर्न आवश्यक हुन्छ।
एकाउन्ट खोल्ने प्रोसेसिङ चाहिँ अलि सजिलो पारिदिनु पर्छ।
रोजगारदाताहरू नै सबै क्षेत्रबाट चाहिँ जिम्मेवारी हुनुपर्छ।
प्रचार प्रसारमा चाहिँ ल्याउन कमी भएको देखिन्छ।
नीति नियम संशोधन गरेर
यसलाई कार्यान्वयन गर्यो भने यो चाहिँ आबद्धता बढाउन सकिन्छ।
त्यसको बारेमा हामीले जानकारी गराउन सक्यौँ भने चाहिँ त्यसको आबद्धता बढाउन सकिन्छ।
काउन्सिलिङको जरुरी छ।
रोजगारदाताहरूलाई यसको बारेमा झकझकाउन आवश्यक देख्छु।
विश्वास चाहिँ को वातावरण सिर्जना गर्नुपर्छ।
सामाजिक सुरक्षा कोष भनेको के हो त भन्ने कुरा सबैलाई बुझाउनु जरुरी छ।
धेरैलाई थाहा छैन, यो अन्यलता छ।
सङ्घ संस्थाहरूले आफ्नो कर्मचारी राखेर श्रमिकहरू राखेर गर्ने गरेका छन्, ती चाहिँ सञ्चालक समितिहरूले चाहिँ पहल गरिदिनु पर्यो।
यसका कार्यालयहरू चाहिँ प्रदेशसम्म भइदिएको भए राम्रो हुन्थ्यो।
तल्लो स्तरसम्म सम्पूर्णलाई जानकारी हुन पर्यो।
सामाजिक सुरक्षा कोषमा आबद्ध नगरेको अवस्थामा कर कार्यालयमा त्यसको जिल्ला प्रशासन कार्यालय भनौँ न, जिल्ला प्रशासन कार्यालयले उसको आबद्धता चाहिँ नवीकरण गर्दैन भने
रोजगारदातालाई अलिकति जनचेतनाको मूलकको सन्देशहरू दिने
सुरु गर्नु पर्यो भनेर अलिकति दबाब पनि त्यताबाट दिनु पर्यो।
सरकारले पनि त्यसमा चाहिँ केही लगानी गर्न सके कि अनुदानहरू दिन सके।
बनाएका नीति नियमहरू त्यो सम्बन्धित क्षेत्र अथवा सम्बन्धित व्यक्तिहरूसम्म पुर्याउन नसकेको कि
जनचेतना जगाउनु पर्दछ।
सामाजिक सुरक्षामा आबद्ध हुँदा उनीहरूले के के फाइदा पाउँछन् भन्ने कुराहरू तल जनस्तरमा पुर्याउनुपर्छ।
डिटेलमा चाहिँ अब सरकारले एक्सन लिनु पर्यो।
ब्रेकपछि पुनः स्वागत छ। काभ्रेको चौरी देउराली गाउँपालिकामा पर्ने नाग्रे गगर्चेका 172 घरधुरी 6 दशकदेखि पहिरोको उच्च जोखिममा छ। यी घरमध्ये 22 घर परिवारको बस्ती स्थानान्तरण गर्न भूगर्भविदले सुझाव दिएको पनि 7 वर्ष बितिसके पनि सरकारी निकायले ठोस पहल गरेको छैन।
75 वर्षीय इन्द्रबहादुर श्रेष्ठले सानै उमेरदेखि दुतीको पहिरो मुनि त्रासै त्रासको जीवन गुजार्दै आएका छन्। बर्खामा मात्र होइन, हिउँदमा पनि झरिरहने यो पहिरोले नाग्रेका दर्जनौं परिवारको उठीबास लगाइसकेको छ। बसाई हिँड्न नसक्नेहरू भने जोखिम मोलेरै थातथलो रुँगिरहेका छन्।
हाम्रो जुजु बाजेको पालादेखि नै अलिअलि सुरु हुँदाखेरि अहिले हाम्रो पालामादेखि अहिले धेरै नै क्षति भएर अहिले मेरै गएको छ 10-20 हलको बारीहरू खेती भएको छ यहाँ, अनि अरू अरूको कति कति गइसकेको छ।
त्यसो त दुतीको पहिरो नियन्त्रणका लागि भन्दै सरकारी बजेटको ओहिरो नलागेको होइन। 2072 सालको भूकम्प यता मात्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 22 परिवारलाई स्थानान्तरणका लागि 44 लाख रुपैयाँ खर्चेर जग्गा खरिद गरेको छ। त्यसबाहेक पनि नमुना एकीकृत बस्ती निर्माण गर्न 85 लाख रुपैयाँ छुट्याइएको थियो, तर डिपिआरमा 29 लाख खर्चेर बाँकी रकम फ्रिज भयो।
ठुलो पानी पर्दाखेरि रातभरि सुतेन, भुराहरू सबै सुत्यो। अनि उठेर कौसीमा रातभरि हेऱ्यो, यता पनि कटक कुटुक कुटुक। हामीलाई पहिला घर बनाइदिन्छ भनेर आँस मात्रै देखायो, आँस मात्रै देखायो। आज पनि मिटिङ हुन्छ, आँस मात्रै देखाउने, भोलि पनि मिटिङ हुन्छ, आँस मात्रै देखाउने। अनि हामीलाई भुरालाई फकाउने भन्दा बढी फकायो फकायो। हामीले त्यतिखेर बुझ्नु पनि बुझेन, अब केही थाहा पाएन। हामी अब बन्छ होला भने पहिला नै बरु हाम्रो यस्तो नमुना बस्ती नै नआएको भए, ऋण भएर पनि टाढा टाढा भए पनि, एउटा कोठाको भए पनि, दुईवटा कोठा भए पनि घर बन्थ्यो।
स्थानान्तरणको आशामा बसेका पहिरो पीडितलाई भेट्न आकल झुकल पुग्ने जनप्रतिनिधिका साथै सरकारी अधिकारीको काम भने धराप बस्तीको फोटो र आफ्नो सेल्फी खिच्नमै सीमित हुने गरेको छ।
बस्ती विस्तार गर्ने भनेर चाहिँ सुरुवात गरियो, तर चाहिँ यहाँ काम गर्ने जति बेला जसले काम सुरुवात गर्यो त्यसलाई चाहिँ टुङ्गोमा पुगेन र चाहिँ हामी जग्गा किन्ने काम 2 लाख पैसा दिएर चाहिँ पुनर्निर्माणले 2-2 लाख पैसा दिएर जग्गा किन्ने कामसम्म भएको छ।
यो 22 घर परिवारलाई स्थानान्तरण गरेर चाँडोभन्दा चाँडो चाहिँ पुनर्निर्माण चाहिँ गरेर घर निर्माण गरेर चाहिँ हस्तान्तरण गर्नको निमित्त नेपालको सरकार र शान्ति जनादर्श संस्था मिलेर जोइन्टली चाहिँ यहाँनिर काम भइरहेको छ। यो प्रोजेक्ट अगाडि बढ्न खोजिरहेको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सूचीकरण गरेर त्यसपछि मात्र कर्मैसँग प्रक्रियागत रूपमा पालिका हुँदै यो प्राधिकरणले स्वीकृति दिनुपर्ने हुन्छ। त्यही प्रक्रियामा अहिले हामी छौँ र त्यसको लागि हामी प्रक्रियालाई अगाडि बढाउनको लागि स्थलगत आज निरीक्षण गरेर जग्गा पनि हेरेका छौँ र पहिरोको पनि अवलोकन गरेका छौँ।
पहिरो खसेको 6 दशक बित्दा समेत पीडितको स्थानान्तरण हुन नसक्नुलाई सरकारी हेलचेक्राइको पराकाष्ठा नै मान्नुपर्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, चौरी देउराली, काभ्रे।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले गत जेठमा अमेरिका सहित 5 देशका महिला टिमलाई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दियो। कुनै समय नेपाली महिला टिमभन्दा कमजोर मानिएका थाइल्यान्ड, पपुवा न्युगिनी, नेदरल्यान्ड्स र स्कटल्यान्डले पनि ओडिआई मान्यता पाइसके। तर घरेलु क्रिकेटमा बलियो संरचना नभएकै कारण नेपाली टिमले भने दावेदारी नै प्रस्तुत गर्न सकेको छैन। अब भने बल्ल क्यानले एक वर्षभित्रै महिला टिमलाई एक दिवसीय मान्यता दिलाउने योजना।
महिला क्रिकेट सुरु भएको झन्डै डेढ दशकपछि 2078 साल मङ्सिरमा मात्र नेपालले कतारसँग खेल्दै टी20 अन्तर्राष्ट्रिय सिरिजमा डेब्यू गरेको थियो। घरेलु मैदानमा गत जेठमा युगान्डासँग खेलेको सिरिज दोस्रो थियो, तर एक दिवसीयमा भने नेपालले घरेलु प्रतियोगिता समेत खेलेको छैन। नेपाल क्रिकेट सङ्घ क्यानको घरेलु क्यालेन्डरमा महिला क्रिकेटका लागि एक दिवसीय फर्म्याट नै छैन। राम्रो सम्भावना भए पनि कमजोर संरचनाकै कारण महिला क्रिकेटको स्तर खस्कँदो छ। सारा समस्याका बीच क्यान महिला टिमलाई ओडिआई मान्यता दिलाउने गृह कार्यमा जुटेको छ।
महिलाको अहिलेसम्म नेपालमा ODI match, one day match चाहिँ भएको छैन। त्यसकारण योपालि हामीले चाहिँ 40 ओभरको आफ्नो क्यालेन्डरमा चाहिँ महिलाको पनि राष्ट्रिय क्रिकेटमा चाहिँ वान डे गेम राखेको छौँ, ताकि हाम्रो दावा चाहिँ अझ मजबुत होस् भन्ने चाहिँ क्यानको एउटा धारणा हो।
नेपालले 3 वर्षअघि सन् 2019मा आइसिसीबाट टी20 अन्तर्राष्ट्रिय मान्यता पाएको हो। नेपाल विश्व वरीयतामा 18औं स्थानमा छ। टी20तर्फ 27औं वरीयतामा रहेको अमेरिका र विश्व वरीयतामा रहेको नेदरल्यान्ड्सले भने आइसिसीको एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता नै पाइसके। नेपाललाई पनि एकदिवसीय मान्यता दिलाउन घरेलु संरचनामा व्यापक सुधारको खाँचो छ।
वुमेन्स क्रिकेटलाई टुर्नामेन्ट्स गराइसकेपछि 20-22 जनालाई अलि लङ भर्सन्स क्याम्प भनौँ या ट्रेनिङ भनौँ, रेगुलर ट्रेनिङ हुनु पऱ्यो। र म्याक्स एक्सपोजरको लागि हामीले चाहिँ नजिक चाहिँ भनौँ न बङ्गलादेशै छ या पाकिस्तानै होला या कुनै पनि कन्ट्री इन्डिया होला, उनीहरूसँग नम्बर अफ the म्याचेसहरू खेल्नु पऱ्यो क्या, तब गएर हामीले चाहिँ छिटो चाहिँ पिक गर्न सक्छौँ हामीले।
वान डे त अहिलेसम्म खेलेको छैनौँ होइन। It's been एकदमै लामो समय, जुन बेला हामीले एक समयमा चाहिँ 40-40 क्रिकेट चाहिँ खेलेको थियौँ 40 ओभर्सको। सो अब अहिले रेडी छ भन्दाखेरि पनि अब त्यो प्लान्स एन्ड प्रोसिडियर नभएको हुनाले चाहिँ अब हामीलाई त्यसको आइडिया पनि छैन होइन।
पछिल्लो समय अमेरिका, नेदरल्यान्ड सहितका देशले महिला क्रिकेटको विकासका लागि दीर्घकालीन योजना बनाएका छन्। त्यही कारण आइसिसीले यी देशलाई एकदिवसीय मान्यता दिएको हो। क्यानले पनि आइसिसी सामु ओडिआई मान्यताका लागि नेपाल सक्षम छ भनेर प्रमाणित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भैरहवाबाट भुवन पाण्डे, झापाबाट गणेशमान मुखिया र क्यामेरामा सुरज खड्काका साथ रेवन दाहालको रिपोर्ट।
राष्ट्रिय क्रिकेट टिमका 3 खेलाडीले केन्या विरुद्धको पहिलो टी20 खेल गुमाउने भएका छन्। भिजा समस्याका कारण समयमै केन्या जान नपाएका आदिल अन्सारी, वसीर अहमद र साहब आलम बिहिबार मात्र प्रस्थान गर्नेछन्। टिमका प्रमुख बलर सोमपाल कामीसहित अलराउन्डर बसिर आदिल, विवेक यादव र साहब तथा फिटनेस ट्रेनर अब्दुल सत्तार र क्रिकेट म्यानेजर सुनिल महासेठ भिजा समस्याका कारण टिमबाटै जान रोकिएका थिए। हिजो राति नै भिजा आएका सोमपाल र विवेक आज बिहान 11:30 केन्या प्रस्थान गरे। यी दुवै खेलाडी भोलिको खेलमा उपलब्ध हुने बताइएको छ। बिहान भिजा आएका ट्रेनर सत्तार र म्यानेजर महासेठ आज राति जाँदैछन्। बाँकी 3 खेलाडीको भने बिहिबारको मात्र टिकट उपलब्ध भएको क्यानका एक पदाधिकारीले जानकारी दिए। भारतीय महिला टिमले साफ च्याम्पियनसिप फुटबलमा सहभागिता जनाउने सम्भावना बढेको छ। फिफाले अल इन्डिया फुटबल फेडरेसनलाई प्रतिबन्ध लगाएपछि भारतको सबै अन्तर्राष्ट्रिय सहभागिता अनिश्चित बनेको थियो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।